दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ युवा नेता सन्तोष लिम्बू। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, तपाईँलाई पनि धन्यवाद छ।
तपाईँले हिजो मात्रै दुईटा स्ट्याटस लेख्नुभयो।
हजुर,
पहिलो स्ट्याटस लेख्नुभयो हैन, यस्तै रवैया हो भने समय आएपछि उचित निर्णय लिनेछु भन्नुभएको छ। यो खास के को लागि लिनुभयो, के को लागि लेख्नुभयो?
यो दुईटा कुरा छ।
र अर्को, पार्टीको चल्ने र मूल्याङ्कन गर्ने यस्तै तरिका भने नि समय आएपछि अवश्य उचित निर्णय लिनेछु भन्नुभएको छ। तपाईँले पार्टीप्रति गर्नुभएको हो कि व्यक्तिप्रति गर्नुभएको हो त यो स्ट्याटस?
पहिलो कुरा चाहिँ मेरो विमति पार्टीप्रति नै हो, पार्टीको नेतृत्वप्रति हो। पार्टीको नेतृत्व चाहिँ के भयो भन्दाखेरि अब अहिले जुन तरिकाले चाहिँ पार्टी नेपाली कम्युनिस्ट पार्टी भनेर एउटा चाहिँ जुन तरिकाले बनाएको छ, त्यसमा चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीलाई साँच्चीकै फलाउने फुलाउने र जनतामाझ स्थापित गराएर जाँदाखेरि पहिलो कुरा जेनजी आन्दोलनपछि रासपाको चाहिँ रासपा भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै दुई तिहाई निकट चाहिँ जनमत प्राप्त गर्यो। त्यो बेला ताका नै नेकपा माओवादी केन्द्रको पृष्ठभूमि भएको चाहिँ नेकपा समाजवादी माधव कुमार नेपालको चाहिँ नेतृत्व लगायत 26 घटक चाहिँ जोडियो। त्यो नेताहरू मात्र टाउकोमा जोडिने काम भयो, तर व्यवहार त त्यसको चाहिँ के देखियो भन्दा चाहिँ 26 घटक भन्यो, तर रिजल्ट आयो तेस्रो, पहिलो, तेस्रो होइन चौथो। पहिलो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ 182 मत झन्डै दुई तिहाई निकट भयो, त्यसपछि काङ्ग्रेस, त्यसपछि एमाले, अनि चाहिँ नेपाली कम्युनिस्ट पार्टी आयो। त्यो एकता चाहिँ जुन तरिकाले गरेको थियो त्यो एकता चाहिँ मेरो विचारमा त्यो व्यावहारिक एकता थिएन। त्यसो भएको कारणले गर्दाखेरि मैले ठिकै छ नि त, अब वामपन्थी एकताको ढङ्गबाट अगाडि जाने सन्दर्भमा त्यो ठिक थियो होइन, अब एकताबद्ध ढङ्गले अगाडि जाने भन्ने कुराबाट जाँदाखेरि त्यो एउटा एकीकरण ठिकै थियो भन्ने थियो। तर पछिल्लो समयमा अहिले पनि 25 लगायतको चाहिँ केन्द्रीय समिति बनाएको छ होइन, त्यसमा चाहिँ फिल्ड नभएका साथीहरू, एकताको नाममा जनताले नचिनेका मान्छेहरू होइन, जो पार्टीमा खटेका दुःख गरेका साथीहरू जसले चाहिँ जनतामा प्रभाव पार्छ उनीहरूलाई मूल्याङ्कनै नगरी चाहिँ आफ्नो तरिकाले आसेपासे आफ्नो श्रीमान श्रीमतीलाई, आफ्नो आसेपासेलाई, आफ्नो गुटको साथीहरूलाई चाहिँ केन्द्रीय समितिमा लाने काम भएको छ होइन। अब हामी केन्द्रीय समितिमा रहिसकेको मान्छे अगाडि होइन, हामी चाहिँ सरसफाइ अभियान चलाइरहेका छौँ, हामी विभिन्न जनता गतिविधिहरू गरिरहेका छौँ होइन। अब हामी जस्तो जनता गतिविधि गर्नेहरूलाई त्यो मूल्याङ्कन नगरेको हिसाबबाट मैले त्यसमा चाहिँ पार्टीको चल्ने तरिका, गर्दा त सङ्गठनमा योगदान गरेको, जनताको कामहरूमा चाहिँ प्रत्यक्ष परोक्षमा योगदान गरेको, पार्टीमा योगदान गरेको मान्छेहरूको मूल्याङ्कन गर्ने होला नि त। जनतालाई सूचित ढङ्गले अभियान सञ्चालन गरेर अगाडि बढ्नेहरूलाई मूल्याङ्कन गर्ने होला नि त। तर आफ्नो श्रीमान, आफ्नो आसेपासे, आफ्नो नजिकको पार्टीको नाममा फेरि जगै नभएकोहरूलाई चाहिँ त्यसरी मूल्याङ्कन गरेको कारणले गर्दा मैले त्यो स्ट्याटस लेखेको। त्यसमा पार्टीको चल्ने तरिका र मूल्याङ्कन गर्ने यस्तै तरिका हो भने परिस्थिति समय आयो भनेदेखि स्वतन्त्र रूपमा मैले पनि निर्णय लिन्छु भने हो,
निर्णय लिन्छु।
निर्णय लिन्छु। त्यो अब परिस्थिति हेरौँ, अहिले म वेट एन्ड सीको अवस्थामा छु। किन पार्टीको यही तरिकाले चल्ने भए चौथो स्थानमा खुम्चिसक्यो होइन। अझै जेनदार र खट्ने चाहिँ पार्टीलाई योगदान गर्ने मान्छेहरूलाई चाहिँ अवमूल्यन गरेर कोट आफ्नो वरिपरिको मान्छेहरूलाई चाहिँ केन्द्रीय समितिमा लाने होइन, केन्द्रीय समितिमा लगेर न उसको कामको मूल्याङ्कन नगर्ने, इतिहास भन्दै चाहिँ कामै नगर्ने साथीहरू आसेपासेको भरमा चाहिँ जुन तरिकाले चाहिँ मूल्याङ्कन गरियो त्यो मूल्याङ्कन गर्ने तरिका गलत छ, पार्टीको चल्ने तरिका गलत छ। नेपाली कम्युनिस्ट पार्टीले जुन तरिकाको अहिले चाहिँ पार्टीलाई मूल्याङ्कन, पार्टीका चाहिँ नेता कार्यकर्तालाई मूल्याङ्कन गरेको छ त्यो तरिका गलत छ भनेर मैले फेसबुक स्ट्याटस लेखेको
भनेपछि सन्तोष लिम्बूले कस्तो निर्णय लिने चाहिँ गर्नुभएको छ त?
होइन। पार्टीको यो तरिका, यो चल्ने तरिका, यो मूल्याङ्कन गर्ने तरिका पुनः चाहिँ सुधार्नुपर्छ। यस्तो तरिकाले नेपाली यति सुध्रेन भने वेट एन्ड हेरौँ देखौँ।
यदि सुध्रिएन भने?
अब मैले त विचार गर्दैछु नि त, सुध्रियो, सुधारेर अगाडि बढ्ने कन्डिसन भयो
कुनै पार्टीमा हानिन जाँदै हुनुहुन्छ कि?
होइन। त्यो त अब पार्टीमा पनि हानि सकिने भयो। अब हामी राजनीति गरेर आएको मान्छे त्यतिखेर त बस्दैनौँ नि हामी, होइन। कुनै पार्टी कुनै परिस्थितिबाट हामीले हात फैलायौँ भने त हामीले मूल्याङ्कन गरिहाल्छ नि, त्यो त ठुलो कुरै भएन नि। तर अहिले पार्टी नै, पार्टीको नेतृत्व नै चाहिँ यस्ता कुराहरू, यस्ता गलत चाहिँ मूल्याङ्कन गर्ने तरिका, चल्ने तरिका, पार्टीलाई चलाउने तरिकाबाट चाहिँ ब्याक सरोस्, पुनर्विचार गरोस् भनेर मैले फेसबुक मिडिया मार्फत त्यो लेखेको
भनेपछि के त अब तपाईँलाई तपाईँको पार्टीले भने जस्तो गर्नु भएन भने, तपाईँले भनेको जस्तो भएन भने पार्टी परित्याग गर्नुहुन्छ तपाईँ?
होइन। त्यो पनि हुनसक्छ नि, के भयो ठुलो कुरा भयो त्यो त, त्यो पनि हुनसक्छ। पार्टी चेन्जै भएन भने, पार्टीले चाहिँ चल्ने तरिकामा चेन्ज भएन भने, मूल्याङ्कन गर्ने तरिकामा चेन्ज भएन भने त्यही पार्टी समातेर राखिन्छ भन्ने कुरा होइन। तर अहिलेसम्म होइन त्यो पार्टीबाट सुदन किराँतीहरू त बाहिर सके नि, सुदन किराँती लगायतका चाहिँ तत्कालीन नेकपा माओवादी भएका साथीहरू त बाहिर सके नि। पार्टी चल्ने तरिका, पार्टीले मूल्याङ्कन गर्ने तरिका, पार्टीले चाहिँ जनताको काम गर्ने तरिकामा के असहमति भयो, विमति भएर उनीहरू निक्ले होला नि त, होइन। अब मैले पनि, मलाई पनि त्यस्तो लाग्यो भने मैले पनि त्यही रहनुपर्छ भन्ने त छैन। तर अझै पनि सच्चियोस्, अझै पनि सुध्रियोस्। वास्तवमा को जे कार्यकर्ताले यो देशको लागि, यो समाजको लागि ठोस रूपमा योगदान गरिरहेछ, ती मानिसहरूलाई प्राथमिकता दियोस्, ती यो कार्यकर्ता नेताहरूलाई प्राथमिकता दियोस् भन्ने पो हो त मेरो कुरा त। अहिले पनि सच्चियोस् चाहिँ पार्टी नेपाली कम्युनिस्ट पार्टीको लिडरसिपले मूल्याङ्कन गर्ने कुरामा चाहिँ को मान्छेले चाहिँ गम्भीर रूपमा चाहिँ यो देश र जनताको लागि, पार्टीको लागि योगदान गरेको छ, त्यो मान्छेलाई मूल्याङ्कन गरौँ। त्यो मान्छेलाई लानुपर्छ भने केन्द्रीय समितिमा लानुपर्छ भने त्यस्ता मान्छेलाई लैजाउँ न। अहिले पहिलो कुरा जम्बो टोली, त्यो केन्द्रीय समिति पनि कस्तो चाहिँ 2-3 हजार 4 हजारको केन्द्रीय समिति लगभग एराउन्ड भइसकेको होला। अस्ति 2500 थियो, अहिले थप्दाखेरि त 3-4 हजारको भइसक्यो होला, होइन। अब त्यसमा लगेर कार्यकर्ता र नेताहरू अड्याउने, यसो हेर्दा पार्टी छ भन्ने जनआधारै बिनाको पार्ने परिस्थिति हो भने त हामीले केही भन्नु छैन, होइन। होइन भने पार्टीले नेता कार्यकर्तालाई मूल्याङ्कन गर्ने तरिका, अब धरानको सन्दर्भमा नामै नसुनेका साथीहरू, जनताको काममा चाहिँ सहभागी नहुने साथीहरू, होइन, श्रीमान भएको नाममा, श्रीमती भएको नाममा, दाजु भएको नाममा, भाइ भएको नाममा चाहिँ मूल्याङ्कन गरेर लाने कुरा त त्यो त गलत भयो नि त। अहिले त्यो कुरा आपत्ति हो। त्यो कुरा आपत्तिमा अहिले मैले यो खालको पार्टीमा यस्तो खालको गतिविधिहरू, यस्तो खालको चाहिँ मूल्याङ्कन गर्ने तरिकाहरू, यस्तो तरिकाको चाहिँ चल्ने तरिकाहरू अगाडि बढ्ने भने पार्टी बन्दैन, पार्टी बन्नै बन्दैन। त्यस्तो नबनेको पार्टीले देश र चाहिँ जनताको लागि के काम गर्छ त? गम्भीर प्रश्न मैले त्यहाँ उठाएको पो त। त्यो कुरा मैले तपाईँलाई राखेको, त्यही कुरा हो स्ट्याटसको चाहिँ मकसद।
भनेपछि तपाईँको असन्तुष्ट केन्द्रीय अध्यक्ष प्रचण्डसँग हो कि या नगरकोसँग हो त तपाईँको?
होइन, नगरकोसँग भन्ने मैले त्यो नगरकोसँग किन मैले असन्तुष्टि व्यक्त गर्ने? मैले त पार्टीको केन्द्रको चल्ने तरिका, प्रदेशको चल्ने तरिकासँग पो मैले चाहिँ यो आपत्ति जनाएको त। म आफै चाहिँ विगत पूर्व केन्द्रीय समिति सदस्य, अहिले प्रदेशको चाहिँ सदस्य भएको मान्छे म किन नगरकोसँग असन्तुष्ट व्यक्त गर्छु? होइन, सर्टेन मान्छेहरू धरानबाट पनि केन्द्रीय समितिमा लगेका छन्। ती मान्छेहरूको चाहिँ पृष्ठभूमि के हो? जनतालाई गरेका, देश र जनतालाई गरेको उनीहरूको योगदान के हो? काम के हो? के गरेर उनीहरूलाई मूल्याङ्कन गर्यो? र महत्त्वपूर्ण जसले धरानमा महत्त्वपूर्ण भूमिका खेलेको छ, नेपाली कम्युनिस्ट पार्टीको नाममा, नेकपा माओवादी केन्द्रको नाममा विगतमा महत्त्वपूर्ण भूमिका खेलेको छ, अभियानहरू सञ्चालन गरेको छ, ती मान्छेहरूलाई मूल्याङ्कन नगरी सर्टेन चाहिँ हातमा गनिएका श्रीमान भएको नाममा, श्रीमती भएको नाममा, आफन्त भएको नाममा, दाजु भएकोमा, भाइ भएकोमा, दिदी बहिनी भएको, आसेपासे भएको नाममा मूल्याङ्कन गरेको छ, त्यो चाहिँ गलत छ पो भने त।
भनेपछि तपाईँको योगदानको कदर भएन भन्ने तपाईँको गुनासो?
होइन, मेरो मात्र होइन, अब सर्टेन काम गर्ने मानिसहरू जसले पार्टी, जनता, देशको लागि गर्न खोजिरहेछ, ती सबै साथीले गर्नुहुन्छ, मेरो मात्र कुरा होइन, म पनि होला, होइन। तपाईँले देखिराख्नु भएको छ 154 हप्ताको सरसफाइ अभियान त पार्टीको नाममा मैले चलाइरहेको थिएँ नि त, थाहा छ नि त तपाईँलाई, तपाईँले नै दर्जनौँपल्ट खिचे होला त्यो चाहिँ तपाईँको मिडिया मार्फत। पछिल्लो समयमा अलिक पार्टी पार्टी भयो, ज्यादा पार्टीको नाममा आयो, राजनीतिकरण गर्यो भनेर धरान सरसफाइ अभियान राखेको, त्यो पनि चाहिँ धेरै भएको छैन, 1-2 महिना भयो। तर त्योभन्दा अगाडि नेकपा माओवादी केन्द्रको नाममा हामीले चाहिँ सरसफाइ अभियान सञ्चालन गरेको कुरा तपाईँलाई थाहा छ त। त्यो अलिक पछाडि नेपाली कम्युनिस्ट पार्टीको नाममा हामीले सरसफाइ अभियान धरानको विजयपुर बुढासुप्पामा, धरानको चाहिँ अहिलेको त विजयपुर दरबार क्षेत्रमा, त्यति मात्र होइन धरान 11 को चाहिँ ज्ञानोदय उच्च माविमा, त्यति मात्र होइन धरान चाहिँ 8 को चाहिँ मुस्लिम समाधि स्थलमा, धरान 19 को चाहिँ लिम्बू समाधि स्थलमा, त्यस्तै गरी हरियाली पार्कमा, धनकुटे रोडमा, धरान 19 का विभिन्न ठाउँहरूमा हामीले नेकपा माओवादी केन्द्रको नाममा सरसफाइ अभियान चलाएको त जगजाहेर छ त। त्यति मात्र होइन, हामीले त चाहिँ पछि नेपाली कम्युनिस्ट पार्टीको नाममा धरान सरसफाइ अभियान नाममा सञ्चालन गरिरहेका छौँ त। हाम्रो टोली नै छ नि त, होइन? त्यो टोलीले अहिले 154 हप्ता भनेको लगभग अबको चाहिँ यो 2083 भाद्रको 16 गते 3 वर्ष ठ्याक्क पुग्दैछ त्यो, होइन? त्यो अभियान चलाउने हो टिमले। त्यति मात्र होइन, धान रोप्ने कुरा चाहिँ उत्पादनसँग जोडिने कुराहरू पनि यही कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रको धरान 19 को टोलीले, हाम्रो टोलीले गरेको होइन। अनि त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दक्षिणपट्टिको गेट खोल्दाखेरि हामीले तल चाहिँ 19 को 8 को चाहिँ 6 नम्बरको 5 नम्बरको तल्लो क्षेत्रको 30,000 मान्छेलाई आवतजावत गर्न सहज होस् भनेर हामीले भूमिका खोलेको होइन त्यो। त्यति मात्र होइन, हामीले मदन भण्डारी राजमार्ग धुलै धुलो थियो हो, त्यसमा चाहिँ त्यो ठेकदारले त्यहाँको निर्माण कम्पनीले काम सुचारू नगर्दाखेरि हामीले चाहिँ धरान 19 को वडा कार्यालय, त्यतिखेर तत्कालीन मेयर हर्क साम्पाङ, तत्कालीन उपमेयर आइन्द्र विक्रम बेगालाई ध्यान आकर्षण गराएको। त्यति मात्र होइन, हामीले चाहिँ सडक विभागलाई चाहिँ पर दमक परेको सडक विभागलाई ध्यान आकर्षण गराएर त्यो मदन भण्डारी राजमार्ग धुलै धुलो भएको अहिले पिच भएको होइन। त्यति मात्र होइन, हामीले चाहिँ आवश्यक बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएका विकृति विसङ्गतिहरूलाई त्यहाँ सिटी स्क्यानको अवस्था, एमआरआई मेसिनको चाहिँ समस्या हुँदाखेरि यही टोलीले आवाज उठाएको होइन। यो टोलीको चाहिँ जुन तरिकाले नेपाली कम्युनिस्ट पार्टीको नाममा अगाडि नेकपा माओवादी केन्द्रको नाममा आवाज उठाउने यो टोलीलाई व्यवस्था गरेर जुन तरिकाले चाहिँ अलिकति सल्लाह नगरिकन साथीहरू यहाँका सर्टेन साथीहरूले चाहिँ यहाँनिर चाहिँ समितिहरू कमिटीहरूमा मनोनयन गर्ने, केन्द्रीय समितिमा लाने, प्रदेश समितिमा लाने भन्ने कुराहरू गरेको छ। त्यो चाहिँ अलिकति गलत तरिकाले भयो भन्ने हो।
भनेपछि तपाईँको पार्टीमा नातावाद कृपावाद धेरै भयो भन्ने हो।
नातावाद कृपावाद त्यस्तो झलक देखिन्छ। खट्ने साथीहरूलाई मूल्याङ्कन नगरी सर्टेन मान्छेहरूलाई त्यो गरेको कुरा छ, त्यो गलत कुरा छ।
भनेपछि अहिले तपाईँले धरान 19 को टोलीले गऱ्यो भन्ने चाहिँ तपाईँहरू पनि दुई गुट छ हो धरानमा नेकपा?
धरान 19 को टोलीले भन्दा पनि त्यो धरान 19 त्यो त तत्कालीन नेकपा माओवादी केन्द्र, पछिल्लो समयमा नेकपा नेपाली कम्युनिस्ट पार्टीले ती गतिविधिहरू गरेको धरानभरि गरिरहेको छ। अब दुई गुट तिन गुट छ त्यतातिर मलाई त्यस्तो लाग्दैन, तर मूल्याङ्कन गर्दाखेरि खट्ने
तपाईँ आज भनिदिनुहोस् न, धरानमा नेकपा को चाहिँ गुटबन्दी छ कि छैन त?
छैन। गुटबन्दी के गुटबन्दी हेर्नु, तर त्यो
छैन भने तपाईँको चाहिँ के हो त अनि धरान 19 को कुन गुट त्यो चाहिँ सन्तोष लिम्बूको गुटबन्दी हो?
होइन धरान 19 को मात्र भएन त, होइन त गुटबन्दी त्यस्तो होइन। त्यो गुटबन्दी भन्दा पनि त्यो चाहिँ काम गर्ने मान्छेलाई पार्टीभित्र मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्छ। पार्टीमा चल्ने तरिका भनेको जसले देश र जनतालाई केन्द्रमा राखेर त्याग तपस्या र बलिदानको राजनीतिको पृष्ठभूमिमा आएको छ त्यो मान्छेलाई प्राथमिकता दिनुपर्छ। त्यो प्राथमिकता दिएको नदिएको अवस्था देखिन्छ कतिपय अवस्थामा। त्यसले पार्टीलाई राम्रो गर्दैन, त्यसले नेतृत्वलाई राम्रो गर्दैन, त्यसले देश र जनतालाई को काम गर्ने पार्टी बनाउन सक्दैन भन्ने चिन्ता सन्तोष लिम्बूले गरेको।
भनेपछि गुट होइन भने तपाईँले गरिरहेको यो सरसफाइ अभियानमा तपाईँले होइन तपाईँले उत्पादन गरिरहेको 10 बिघाको चाहिँ जग्गामा धान रोपिराखेको ठाउँमा तपाईँका कार्यकर्ता तपाईँहरूका शुभचिन्तकहरू किन पुग्दैन त त्यहाँ?
यो त राम्रो काम हो नि, पार्टीको काम हो नि। होइन, त्यो पुग्छन् पुग्दैनन् भन्ने कुरा भन्दा पनि त्यो हामीले गरेको सबल चाहिँ त्यो पहल कदमी हो। त्यसमा पनि हामीले ठोस रूपमा गरेको कुरा चाहिँ के हो भनेदेखि हाम्रा कार्यकर्ताहरू भन्दा पनि जनतालाई हामीले सचेत गराउन चाहन्छौँ। पहिलो कुरा जनताको हो, दोस्रो कुरा पहिलो कुरा कार्यकर्ताको हो, जनताको हो, होइन? जनतालाई कार्यकर्तालाई कसरी परिचालन गर्ने, जनतालाई चाहिँ के सेवा गर्ने, यो देशलाई चाहिँ कसरी सही ढङ्गले अगाडि बढाउने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो कुरामा चाहिँ हामीले सही ढङ्गले परिचालन गर्दाखेरि अहिलेको सन्दर्भमा जुन तरिकाले जुन परिस्थितिमा मूल्याङ्कन गरिएको छ, चलेर अगाडि बढिएको छ, पार्टीलाई समग्र चाहिँ साङ्गठनिक रूपमा वैचारिक रूपमा जनतालाई जोडेर लाने कुरा भन्दा पनि चाहिँ साथीहरूले आफ्ना आसेपासेका कुरालाई वरिपरिका साथीहरूले जुन तरिकाले चाहिँ मूल्याङ्कन गरेर अगाडि बढेको छ त्यो चाहिँ गलत छ।
तपाईँको असन्तुष्ट केन्द्रीय नेतृत्वसँग ए होइन, यो के अरे केन्द्रीय होइन, यो प्रदेश।
केन्द्रीय यो प्रदेश नेतृत्व, केन्द्रीय नेतृत्व, पार्टीको नेता नेतृत्व भनेका साथीहरू जिल्लाकै होलान्, होइन? अब मेरो जिम्माको हिसाबले अहिले अब म चाहिँ पूर्व केन्द्रीय समिति सदस्य, अहिले अब प्रदेशमा मेरो जिम्मेवारी भइरहेको हिसाबबाट मैले चाहिँ आवाज उठाउनु पर्ने प्रदेशका नेतृत्वहरूसँग, केन्द्रका नेतृत्वहरूसँग हो।
भनेपछि
समग्र व्यक्ति तोकेर भनेको छुइनँ नि त मैले। पार्टीका नेतृत्वहरू जसले मूल्याङ्कन गर्दाखेरि सबैको कुरा आवाजलाई अगाडि बढाएनन्, सर्टेन साथीहरू एक दुईजना साथीहरूको आवाज उठाएर अगाडि बढे, त्यो भएको कारणले त्यो गलत छ। यस्ता कुराले मूल्याङ्कन गर्ने तरिका गलत छ, चल्ने तरिका गलत छ, साङ्गठनिक चल्ने तरिका गलत छ। वैचारिक रूपमा विकास गर्ने कुरा भन्दा पनि योग्य, सक्षम र यो देश र जनताको लागि काम गर्ने एउटा नेता कार्यकर्तालाई मूल्याङ्कन गर्नुभन्दा सर्टेन वरिपरिका साथीहरूलाई त्यो मूल्याङ्कन गर्ने तरिका गलत छ भनेको।
भनेपछि के त अब सन्तोष लिम्बूले नेकपामा विद्रोह गर्दैछ?
विद्रोह गर्दैछ भन्दा पनि पार्टी सच्चियोस्, मूल्याङ्कन गर्ने तरिका सच्याओस्, चल्ने तरिका सच्याओस्। अब त्यो परिस्थिति विद्रोह गर्ने परिस्थिति पार्टीका नेतृत्वहरूले नल्याओस् भन्ने कुरा हो।
तपाईँ विद्रोह गरेर पार्टीमा सचिएर अगाडि बढ्न चाहनुहुन्छ कि फेरि नेकपालाई लात्तले हानेर अर्को पार्टीमा जोइन गर्नुहुन्छ त तपाईँ? तपाईँको उद्देश्य त त्यस्तो देखियो नि त।
त्यस्तो उद्देश्य त्यस्तो होइन। नेकपालाई लातलात दिएर भन्ने कुरो तपाईँको शब्द प्रयोग गराइछ के हो कसो हो, मैले त्यसलाई चाहिँ बुझिनँ होइन।
अँ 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 अँ
अर्थात् त्यो शब्द प्रयोग नगरौँ भन्ने हो। नेकपाले चाहिँ जुन तरिकाले मूल्याङ्कन गर्ने तरिकामा यस्तै गर्दै जाने हो भनेदेखि पार्टी पनि बन्दैन।
अँ
त्यस्तो नबनेको पार्टीले देश र जनताको लागि काम गर्दैन। अब अझै पनि सच्याएर अब हामीले पनि चाहिँ 20औं 25औं वर्ष त्यो पार्टीमा लगानी गरिसकेका छौँ। हामी लातले हानेर चाहिँ जाने परिस्थितिमा छैनौँ। यसलाई सच्याएर, यसलाई मूल्याङ्कन गर्ने तरिकालाई सच्याएर, चल्ने तरिकालाई सच्याएर सबैलाई मिलाएर लाने परिस्थिति बनाओस् पार्टीका नेतृत्वले भन्ने हो। त्यसो भयो भनेदेखि हामीले अहिले विद्रोह गरेर जानुपर्ने परिस्थिति पर्दैन, पर्ने परिस्थिति नआओस् भन्ने हो। अब पार्टीले बनाउँदैन, नेतृत्वले बनाउँदैन भने त्यहाँदेखि देखा जाला, हेरौँ।
तपाईँको स्ट्याटसले त खबरदार म विद्रोह गर्न त पनि तयार छु भन्ने जस्तो छ नि।
होइन, त्यो पनि यस्तै तरिका पनि यस्तै चालाहरूमा त्यही टाँसेरै बसिरहनुपर्छ भन्ने जरुरत छैन।
26 वाम घटक भन्नुभयो, संयुक्त रूपमा चाहिँ तपाईँहरू मिल्नुभयो, वाम एकता गर्नुभयो, टाउका मिले जनता मिल्या छैन भन्नुभयो, कार्यकर्ता मिल्या छैन भन्ने हो।
हो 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 हो
अहिले पनि त कम्युनिस्ट पार्टीका चाहिँ वाम एकता भनेर 3 जना मिल्या छन् होइन, माधव कुमार नेपाल, केपी शर्मा ओली, यता पुष्पकमल दाहाल, यसरी मिल्नु भएको छ होइन।
हो होइन, त्यो त मेरो आपत्ति छ त, त्यो आपत्ति हो मेरो।
अब यहाँनिर मिलिसकेपछि अहिले तपाईँ मैले यो कुरा निकाल्दैछु होइन, यो वाम एकता तपाईँले भन्नुभयो 26 घटकसँग मिलेर नेपाल कम्युनिस्ट बन्यो।
मिल्दाखेरि हो हो हो
नेपाल कम्युनिस्ट र अहिले वाम एकता भइरहेछ नि, यो एकताले पनि काम नगरेको जस्तो त देखियो।
हो हो
अहिले चाहिँ विगतको 2-4 दिनको अगाडि कार्यपालिका पनि त्यही देखियो होइन, त्यहाँनिर एकता त देखिएन नि।
हो हो हो
यो विषयमा चाहिँ के छ त तपाईँको?
होइन, मेरो कुरा पहिलो कुरा
कार्यकर्ता माथि टाउको मात्रै मिल्यो, कार्यकर्ता मिल्न सकेन भने हो तपाईँको भनाइ?
होइन, मेरो कुरा चाहिँ के छ भने पहिलो कुरा वामपन्थी एकताको नाममा 26 घटक चाहिँ एकता भयो, त्यो चाहिँ त्यसले रिजल्ट ल्याएन।
अँ अँ
त्यसले रिजल्ट ल्याएको भए त यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली कम्युनिस्ट पार्टी बन्थ्यो होला नि त, होइन?
अँ
त्यो मेरो समीक्षा चाहिँ के हो भनेदेखि त्यो वामपन्थी एकताको नाममा रिजल्ट नआउने खालको एकता भयो, पहिलो कुरा त्यो, मैले यति नै भने यसको लागि। दोस्रो कुरा, अब तेस्रो चौथो पार्टी भयो,
अँ
अब केपी शर्मा ओलीको पार्टी तेस्रो भयो, प्रचण्ड माधव कुमार नेपालको पार्टी चौथो भयो, अर्थात् नेकपा एमाले तेस्रो भयो, नेपाली कम्युनिस्ट पार्टी चौथो भयो, होइन?
अँ अँ
अब सुरुमा नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र एक हुँदाखेरि त झन्डै दुई तिहाईभन्दा ज्यादा थियो नि त।
अँ
केपी ओलीको अहङ्कार, अब प्रचण्डले पनि केही कुरा मिलाएन हो।
अँ अँ
त्यतिखेर चाहिँ के भयो भनेर भन्दाखेरि दुई तिहाई जनमत प्राप्त पार्टी त्यतिखेरै चाहिँ जनताको लागि काम गर्नु पर्थ्यो नि त।
अँ अँ
त्यतिखेर चाहिँ आफू पावरमा हुँदा चाहिँ
अँ
एकअर्कालाई घाँटी कोडाकर गर्ने, जनताको काम नगर्ने, देशलाई उँभो काम नगर्ने।
अँ अँ अँ
तर अहिले आएर चाहिँ अब हारिसकेपछि मिल्ने कुराले कुनै तुक छैन भने मैले।
अँ
ठिकै छ, अब प्रदेश सरकारहरूमा एक वर्ष जति होला त्यहाँनिर ग्याबै हुने परिस्थिति, अब सरकारै ग्याब हुन्छ, अब इम्टी गभर्मेन्ट बनाउने, खाली सरकार बनाउने परिस्थिति त बन्दैन।
अँ
अब एमाले र माओवादी त्यहाँनिर गएर बनाउनै पर्छ भने त्यो ठिक छ, सरकार खाली बनाउने होइन, छिटोभन्दा छिटो बरु चुनावतिर जाने अहिलेको बालेन सरकारले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सरकारले त्यो छिटोभन्दा छिटो चुनावमा जाने वातावरण बनाओस् बरु, बनाओस् भन्छु होइन।
अँ
तर होइन भने अहिले चाहिँ के को लागि चाहिँ सरकारमा जाने त? त्यत्रो पावरफुल चाहिँ त्यत्रो शक्ति जनताले म्यान्डेट दिएको बेला चाहिँ मिलेर काम गर्न सकेनन् भने अहिले हारेको बेला जुट्नुको कुनै तुक छैन भने मैले त मैले क्लियर भनिरहेको छु।
यतिखेर शीर्ष नेता त मिले, यहाँ चाहिँ कार्यकर्ता चाहिँ मिल्या छैन भन्नुभयो, यो त सत्य कुरा नै हो, यो त एकदम ध्रुव सत्य कुरा हो नि होइन।
होइन, सत्य कुरो तथ्य कुरै हो नि त, त्यो तथ्य कुरै हो नि त्यो त।
र अब हाम्रो कार्यपालिकामा पनि देखियो होइन, वामपन्थी एकताको चाहिँ प्रभाव त्यहाँ पनि देखियो।
हो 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 हो,
र अहिले अब दुई तिहाई सरकार चलाउँदा तपाईँहरूको दुई तिहाई नजिकको सरकार, अहिलेको दुई तिहाई सरकार, अहिले दुई तिहाई नजिकको सरकार होइन, निकटको सरकार।
होइन दुई तिहाई थियो त्यतिखेर त, निकटको सरकार। हो,
अब तपाईँहरूले त अहिलेको सरकारलाई औलाउनु मिल्ला त? तपाईँहरूले त त्यतिखेर काम गर्नु भएन।
होइन त्यो त तपाईँले दुईवटा कुरा क्लियर हुनुहोस्।
अहिलेको
के कुरा क्लियर हुनुहोस् भने नि, म तत्कालीन नेपाली कम्युनिस्ट पार्टीको चाहिँ नेता या कार्यकर्ता थिएँ, या म तत्कालीन नेकपा माओवादी केन्द्रको नेता म कार्यकर्ता थिएँ होइन। म त शीर्ष नेतृत्वमा त थिइनँ नि त, सरकारमै त म गएको होइन नि त होइन। त्यसो भएको कारणले हाम्रा नेताले हाम्रो पार्टीले भने जस्तो जनताको काम, देशलाई अगाडि बढाउने काम, देशलाई आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, प्रशासनिक रूपमा यावत क्षेत्रबाट अगाडि बढाउने काम चाहिँ तत्कालीन नेकपा एमाले र माओवादी मिलेको नेकपाले काम गर्न सकेन, नसकेकै हो होइन। त्यसैले त अहिलेको रासपा दुई तिहाई निकट जनमत प्राप्त गरेर बालेन सरकारले 5 वर्ष काम गर्छ भने हामी लो है चुप्प लाग्छौँ है। यो सरकारले चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, प्रशासनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, देश विकासको हर क्षेत्रमा चाहिँ भूमिका खेल्छ भने बालेन सरकारलाई 100 दिन, 3 महिना, 4 महिना कति चुप्प लागेर बन्नुपर्छ, हामीले मुखै बाँध्नुपर्छ भने बाँधेर बसेको हो नि त होइन। अब पार्टीको रूपमा मिल्दैन होला, तिमीले के खुत्यायो भन्ने होला तपाईँकै शब्द कुरा गर्दा, त्यो शब्द पनि प्रयोग गरेँ मैले, अपच त हुँदैन नि। ए तिमीले चाहिँ के गर्यौ र अहिले ठुल्ठुलो कुरा गर्छौ भन्ने होला। तर त्यो सत्तामा हामीले हाम्रो पार्टी सहभागिता भए तापनि हामी त सहभागिता भएको छैन, हामी त सचेत नागरिक हो नि त। हामी सचेत नागरिक त बालेन सरकारले पनि चल्ने तरिकामा अलिकति बिराउँदै पो छ कि भन्ने कुरा त हामीले प्रश्न उठाउन त पायौँ त नागरिकको रूपमा।
तपाईँ अब सचेत नागरिक, तपाईँ आम जनताको हिसाबले हेर्दाखेरि के छ त अहिलेको सरकारले काम गरिराखेको जस्तो देख्नुहुन्छ कि?
अहिलेको सरकारले भने जस्तो काम गरेको छैन। अहिलेको सरकारले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा होइन, बजेट ल्याउँदाको कुरामा बजेटमै प्रश्न उठिरहेछ होइन। जस्तो शिक्षाको क्षेत्रमा के भनेर भन्दाखेरि प्रश्न त उठ्यो त, त्यो चाहिँ छिटोभन्दा छिटो चाहिँ एसईको रिजल्ट 12, 11, 12को रिजल्ट ल्याउने कुरा गर्दाखेरि धेरैभन्दा धेरै विद्यार्थीहरूले उजुरी दिए त, हाम्रो रिजल्ट सही सलामत ढङ्गले आएन, चेक गरिएन, छिटो गर्ने नाममा धेरैको रिजल्ट चाहिँ तलमाथि भयो, एउटा प्रश्न थियो। दोस्रो कुरा शिक्षामा कर र स्वास्थ्यमा कर, बजेटै फेल खाइरहेको छ। यो चाहिँ अहिलेको सरकारको अर्थमन्त्री भनेको डाक्टर स्वर्णिम वाग्ले चाहिँ विश्व ब्याङ्कमा काम गरेको एउटा नेपालको प्रतिनिधित्व गर्ने एउटा चाहिँ विश्व ब्याङ्कको एउटा चाहिँ आर्थिक सल्लाहकार। अहिले शिक्षा र स्वास्थ्यमा प्रधानमन्त्री बालेन शाहको चाहिँ फेसबुक आइडीबाट चाहिँ कर फिर्ता लिएको भनेर, तपाईँले सुन्नुभयो होला नि त, कि सुन्नु भएन? त्यस्तो त्यो गलत, त्यो चाहिँ गलत आर्थिक नीतिको कारणले त्यो भएको हो नि त। अर्को कुरा चाहिँ सुकुम्बासीहरूको सन्दर्भमा 77 लाख जति सुकुम्बासीहरू छन्, त्यसमा त्यो सुकुम्बासीहरूलाई चाहिँ सही व्यवस्थापन गर्नुपर्छ, ढुकुमवासीहरूलाई कारवाही गर्नुपर्छ होइन, अव्यवस्थित बस्तीवासीहरूलाई व्यवस्थापन गर्नुपर्छ। तर उसले त कुनै चाहिँ प्लानै बिना, योजनै बिना लगेर डोजर हानेपछि त्यसले के भइरहेछ त? अहिले हजारौँ सुकुम्बासीहरू होला, सर्टेनलाई चाहिँ धनी पूर्जा पनि बाँड्यो भनेर भन्छ, तर समग्रमा चाहिँ के कुरा हुन्छ भनेर भन्दाखेरि पहिला कसरी सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने, कसरी ढुकुमवासीहरूलाई चाहिँ कारवाही गर्ने, कसरी चाहिँ अव्यवस्थित बस्तीवासीहरूको लागि चाहिँ सही ढङ्गले व्यवस्थापन गर्ने, यो कुरामा प्लान बनाउनु पर्थ्यो, योजना बनाउनु पर्थ्यो र धेरैभन्दा धेरै कम विवाद रहित ढङ्गले समस्याको समाधान गर्न बालेन शाह अगाडि बढ्नुपर्छ, तर बालेन शाह त्यहाँ पनि फेल खायो। यस्ता यावत कुराहरूले गर्दाखेरि चाहिँ बालेन शाहको चल्ने तरिका ठिक छैन। अब जस्तो अर्को कुरा, उसले मन्त्रालय 25बाट 17 18 कति बनायो होला, तर 100 जनाभन्दा ज्यादा चाहिँ उसको चाहिँ सचिवालय छ भन्छ। त्यो 27 जना कि कति त सचिवालय छ कुमार बेनको नेतृत्वमा भन्ने कुरा आयो नि त। अब त्यो सचिवालयमा भएका सदस्यहरू मन्त्री बराबर चाहिँ पावर फुल एक्सर्साइज गरिरहेछ भन्ने कुरा छ। मन्त्री मन्त्रालय घटाएर के भयो त? सबै सचिवालयमा रहेका चाहिँ सदस्यहरू चाहिँ पावरको दुरुपयोग गरिरहेछ भनेछ। सुशासनमा त्यसले के गर्यो? धज्जी उडाएन सुशासनको? 18वटा त मन्त्री भए, सचिवालय चाहिँ कति? प्रधानमन्त्री,
सचिवालय त तपाईँहरूको पनि त थियो नि, होइन?
तर त्यो लेभलमा ज्यादा थिएन। मैले त मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ चाहिँ संसदको सचिवालय स्वकीय सचिव दिन जरुरत छैन। अहिले जुन तरिकाले ल्याएको छ संसदकै स्वकीय सचिव चाहिँ जुन अन्तरिम सरकारले चाहिँ हटाइदियो नि, त्यसो भएको कारणले अब हामीले बुझ्नुपर्ने कुरा, हामीले जान्नुपर्ने कुरा, हामीले ख्याल गर्नुपर्ने कुरा के हो भनेदेखि प्रतिनिधि सभा संसदहरूलाई, प्रदेश सभा संसदहरूलाई होइन ताल पऱ्यो भनेदेखि स्थानीय निकायका चाहिँ मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष लगायतलाई किन स्वकीय सचिव दिन जरुरत छ?
अब तपाईँ
त्यो त राज्यलाई घाटा हो, राज्यलाई चाहिँ भार हो नि त, आर्थिक भार हो नि त।
आर्थिक भार।
यो कुरामा चाहिँ अहिले हर्क साम्पाङले कुरा उठाइरहेको छ कि छैन? यो कुरामा चाहिँ अहिले नयाँ भनिएका साथीहरूले आवाज उठाएको छ कि छैन? म व्यक्तिगत रूपमा नेपाली कम्युनिस्ट पार्टीको सदस्यको रूपमा होइन, सचेत नागरिकको रूपमा मैले स्वकीय सचिव संसदलाई दिने कुरा गलत छ। यो अहिले जुन बिउतेर आएको छ अहिलेको सरकारले, रासपाको सरकारले, बालेनको सरकारले यो कुरा उठाइरहेको छ, त्यो चाहिँ म खबरदारी गर्छु, जनताको पक्षबाट यो उठाउनु हुँदैन। बालेन सरकारले गलत काम गरेर यो फेरि स्वकीय सचिव फेरि फिर्ता ल्याउने काम गरिरहेछ, त्यो गलत छ। यी यावत कारणहरूले गर्दाखेरि अहिलेको चाहिँ बालेनको सरकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार पनि जनताले चाहे अनुसार, जनताले भोट दिए अनुसार, जनताले विश्वास गरे अनुसार चलिरहेको छैन भन्ने कुरा त सत्य हो त। तर 5 वर्ष अहिले पनि बालेनको नेतृत्वमा भएको अहिलेको सरकारले सञ्चालन गरोस्, राजनीतिक स्थायित्व आओस्, सुशासनलाई पहल गरोस्, शिक्षामा, स्वास्थ्यमा, रोजगार सिर्जनामा, हरेक क्षेत्रमा चाहिँ सही ढङ्गले ट्र्याक लियोस्। अहिले 4 महिना मात्र हुँदैछ, अझै पनि केही बिग्रेको छैन। सचेत ढङ्गले अगाडि बढ्नको लागि तपाईँको मिडिया गुफा अनलाइन टिभी मार्फत म ध्यान आकर्षण गर्छु अहिलेको सरकारलाई।
अब यतिखेर तपाईँले भन्नुभयो बाम एकता, बाम एकता माथि शीर्ष टाउका मिले, तर हाम्रै धरान उपमहानगरपालिकाको कार्यपालिकामा त्यो एकता देखिएन नि, त्यो चाहिँ के भएर हो त भनिदिनुहोस् न आज।
हो, त्यो देखेन होइन। त्यो त तपाईँले अघि पनि भन्नुभएको छ, त्यो त के भएर माथि टाउको मिले पनि तल चाहिँ हात खुट्टा नमिलेको अवस्था नि, जिउ नमिलेको अवस्था त भयो। अब यहाँनिरको स्थानीय सरकारको एउटा स्वार्थ छ, स्थानीयका चाहिँ नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको एउटा चाहिँ त छ, माथि टाउको मिलेर तल। अब जसले एग्रिमेन्ट गर्यो त्यहीँभित्र त लफडा छ। ओली र शङ्कर पोखरेल, ओली भनेको अध्यक्ष होला, शङ्कर पोखरेल भनेको महासचिव हो नि, उनीहरू दुईमा ओलीले हटाउनु पर्छ भनेर त्यहाँनिर लडाकु गरिरहेछन्। अहिले यो चाहिँ नेकपा एमालेका चाहिँ अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त जबरजस्ती त्यहाँनिर एमाले हाँकिरहेछ भन्ने कुरा आइरहेछ नि त, उनीहरूै लडाएको छ। अब यो स्वाभाविक रूपमा धरानमा नमिल्ने कुरा त के ठुलो कुरा भयो त नि, स्वाभाविक हो नि त्यो त।
तर यहाँ त बाम एकता देखाउन सक्नुहुन्थ्यो नि त कार्यकर्ताहरूले।
देखाएन नि त, त्यो मम्मी माथि कुरै मिलेको छैन, के देखायो? त्यो त देखावटी मिलेको छ त, यहाँ तल कसरी मिल्छ त?
भनेपछि यो बाम एकता
अब म बाम यो कुरामा मैले नै विपत्ति जनाइरहेको छु। जुन बेला पावरमा भएर मिलेर यो देशको लागि मुहार फेर्नु पर्थ्यो, अहिले हारेको बेला मिलाएर के गर्नु? भुत्रोको मिलेर चाहिँ परिणाम आउँछ, केही आउने बेला केही छैन। अब तपाईँ हामी सबै यो देशका जनताहरू पार्टीमा ठिकै छ, आफ्नो आफ्नो पार्टीबाट पहल कदमी गरौँ होइन, तर सचेत भएर जुनसुकै पार्टी आए पनि त देश र जनताको लागि त गर्छन् भन्ने कुरो त अबको बालेन सरकारको चाहिँ दुई तिहाई निकट जनमतले पनि जनताको पक्षमा सही ढङ्गले काम नगरेका वाक्क दिक्क भएर चाहिँ यो रासोपाको सरकारलाई विकल्प खोज्ने परिस्थिति बन्दैछ नि त बिस्तारो, छैन? तपाईँ आफै मिडियाको चाहिँ एउटा प्रतिनिधिको हिसाबले भन्नुहोस् त, हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि अबको परिस्थितिमा आगामी दिनमा हामीले बुझ्नुपर्ने, हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भनेर भन्दाखेरि जोसुकै चाहिँ सत्तामा पुगे तापनि रवैया त त्यो रहेछ, तर योग्य सक्षम मान्छेहरूलाई स्थानीय निर्वाचनमा पार्टी आवश्यक परेन भने व्यक्तिलाई गरेर पनि जानुपर्ने परिस्थिति अब बन्दैछ। बुझ्नुभयो नि कुरा? पार्टी एउटा कुरा छ, पार्टी पनि अँगालिएको छ, तर पार्टी पार्टी भन्यो हुँदै हुँदै जाँदाखेरि कुनै व्यक्तिहरू सर्टेन व्यक्तिहरूले हालिमाली गरिहाल्दो रहेछ। अहिले जहाँ काङ्ग्रेसमा पनि त्यही देखियो, एमाले पनि त्यही देखियो, नेकपा पनि त्यही देखियो, सबैमा त्यो देखियो। अब तालपनि इभन श्रम संस्कृति पार्टीमा पनि त्यही देखिन्छ। एक स्ट्याटस पद च्वाइट अरे, एक स्ट्याटस मात्रै लेख्नुपर्छ मैले, पदै जान्छ त त्यहाँ त। मैले इङ्गित गरेको कुरा त थाहा पाउनु भयो नि। अनि त्यहाँ पनि अब सुदन किराँती र हर्क साम्पाङको लडाको भन्ने कुरा आइरहेछ होइन। तर अब त्यस्ता कुराहरूबाट चाहिँ हामीले सिकेर अबको परिस्थितिमा चाहिँ जो मान्छे योग्य सक्षम छ त्यस्ता मान्छेहरूलाई अब पार्टी सिस्टम हो, पार्टी त बन्नै पर्छ, पार्टी राम्रो हुनुपर्छ, तर सर्टेन परिस्थिति बन्यो भने फेरि त्यसले चाहिँ जनता र देशको पक्षमा होइन, व्यक्तिगत स्वार्थ हाबी भएर जाने परिस्थिति बन्दो रहेछ, त्यो चाहिँ गलत छ।
तपाईँले यो भनिराख्दा अब आउने 84को निर्वाचनमा धरानमा मेयर को बन्नुपर्छ त?
अब मैले चाहिँ योग्य मान्छे बन्नुपर्छ, सक्षम मान्छे बन्नुपर्छ।
तपाईँले देखेको यो मान्छे को त भनिदिनुहोस् न आज।
अब मैले देखेको योग्य मान्छे अब के हुन्छ हेरौँ। अब मैले आफै म पनि त म योग्य मान्छे दाबी गर्न सक्ने भयो नि त, मेरो पनि दाबी रहन सक्ने भयो नि त। तपाईँहरूले मलाई मौका दिनुभएको छ, योग्य मान्छे भएरै चाहिँ तपाईँले मिडियामा मौका दिएको होला। मैले अभियान चलाएको देख्नुपर्छ, धान रोपेको देख्नु भएको छ, विभिन्न चाहिँ ठाउँहरूमा सहभागी भएको देख्नु भएको छ। सन्तोष लिम्बू पनि धरानको मेयरको लागि योग्य मान्छे होला, प्रदेश संसदको लागि योग्य मान्छे होला भनेर तपाईँले देखिराख्नु भएको छ। अब त्यसमा मैले देख्ने नदेख्ने भनेर व्यक्ति तोकेर जान चाहन्न, होइन
अनि तपाईँ जतिको मान्छेले व्यक्ति तोक्नु सक्नुहुन्न र?
होइन, मैले व्यक्ति तोक्नै पर्छ
अनि तपाईँको पार्टीको मान्छे छैनन् र? अहिले भएको कार्यवाहक अहिले भइरहेको कार्यवाहकलाई तपाईँले मेयरमा देख्न चाहनुहुन्न र?
मेरो होइन, मैले मेरो पार्टीको मान्छे होइन, अहिले भएका कार्यभागलाई नै मैले भन्दा धेरै मान्छे छन् त्यहाँ, त्यो मान्छे मध्येको म पनि हो एउटा। तपाईँलाई ढाँट्नु कोही नै ढाँट्नुको प्रश्न छैन नि। मैले पनि त दाबी गरेर गएँ भने होइन, म पनि चाहिँ 25औँ वर्ष त्यो पार्टीमा काम गरेको मान्छे म हो
सारा संसारले शालीन भद्र भलाद्मी भनेको कार्यवाहकज्यूलाई तपाईँको समर्थन छैन र?
होइन। मेरो समर्थन हुन पनि सक्छ, नहुन पनि सक्छ, दुइटै कुरा हो। समग्र एकताबद्ध भएर समर्थन गरेर गयो भने चाहिँ अहिलेको कावालाई नै बनाउने परिस्थिति बन्यो भने त्यो हुन सक्ने भयो। अहिले टाइम धेरै छ, अब यो बारे छलफल नगरौँ न, धेरै टाइम छ त, एकै वर्ष छ अझै। तर यो दाबी
होइन, तपाईँ जतिको बौद्धिक व्यक्तित्वले स्थानीय निर्वाचन 84 को मेयरको लागि यस देख्नु भएको चाहिँ को छ त? यदि तपाईँ हुनु भएन भने को देख्नु भएको छ त भनिदिनुहोस् न।
छन् धेरै साथीहरू, म त नाम तोकेर जान चाहन्न, मलाई नाम तोक्नको लागि बाध्य नबनाउनका निमित्त तपाईँलाई अनुरोध पनि गर्दछु।
होइन, साथीहरू त छ, तर नगर चलाउने त एउटाले हरूले चलाउने होइन।
होइन, अब त्यसमा आयेन्द्र विक्रम बेगा होला एउटा, अब कावाको कुरा आयो, अनि त्यहाँनिर अब चोतलुङ भन्ने साथी पनि छ होला, त्यहाँ अरू अरू साथीहरू होलान् होइन, अब सन्तोष लिम्बू आफै पनि होला होइन, अब एमालेमा जयकुमार राई होला, अब अरू अरू होला नि त्यहाँ, काङ्ग्रेसमा तिलक राईहरू होलान् होइन, होला नि। अब नामै तोक्नुपर्छ भने होला नि त। अब त्यसलाई कसलाई चाहिँ पार्टीले टिकट दिन्छ त्यो उनीहरू आफ्नो तरिकाले दाबी गर्लान् नि। अब यो कुरा
तर धरान उपमहानगरपालिका यो मान्छेको हातमा जाँदा चाहिँ सही तरिकाले चल्थ्यो, धरानको सुशासन हुन्थ्यो, धरानको जनताले सुख पाउँथे, धरानको समस्या पुरा हुन्थे,
अनि स्वतन्त्र रूपमा आउँदा हाम्रो मिना चन्द्र राईको पनि नाम आइरहेछ अहिले,
पुरा हुन्छन् भनेर चाहिँ तपाईँले सोच्नु भएको छैन?
मिना चन्द्र राई सुधार नेपालका अध्यक्षको पनि नाम आइरहेछ। तीमा साथी पनि योग्य जस्तो लाग्छ मलाई, किनभने ती साथीको पनि स्वार्थ छ जस्तो लाग्दैन मैले हेर्दाखेरि, पछिल्लो समय चिन्दाखेरि। अब आयेन्द्र विक्रम मेयर कावा मेयर भए, अरू पार्टीका साथीहरू भए, त्यस्तै गरी तिलक काङ्ग्रेसबाट भए, त्यस्तै धनबहादुरलाई हाम्रो चाहिँ श्रम संस्कृति पार्टीका चाहिँ अध्यक्ष मानिने सांसद हर्क साम्पाङले अगाडि सारेका छन्। अब भिडन्त लडन भिडन चुनावमा हुने भयो, यी भित्रै हुने भयो नि। तर यी मध्येमा सम्भावना बोकेका साथीहरूमा मैले यही व्यक्ति चाहिँ मेरो तर्फबाट पार्टीको हिसाबबाट अब पार्टीले नियुक्ति गरेको अहिलेसम्म त पार्टी त छोडेको छुइनँ मैले, मेरो आपत्ति पो जनाएको छु त स्ट्याटस लेखेर।
भनेपछि तपाईँ 84सम्ममा बाङ्गिने सम्भावना बेसी छ तपाईँको।
बाङ्गिने सम्भावना हुन पनि सक्छ, नहुन पनि सक्छ। सम्भावना दुइटै त्यति नै चाहिँ
कस्तो भयो भने त तपाईँ बाङ्गिनुहुन्छ, कस्तो भयो भने चाहिँ तपाईँ पार्टीमा रहनुहुन्छ त?
अघि भनिसकेँ त मैले, मूल्याङ्कन गर्ने तरिका भयो, चल्ने तरिका भएन।
भनिदिनुहोस् न।
पार्टीमा सही ढङ्गले आत्मसम्मानका साथ हामीलाई चाहिँ रहने परिस्थिति भयो भने हामी अझै पनि रहन्छौँ, के बिग्रियो? तर फेरि पनि भने जस्तो भएन भने हामीलाई त्यो पार्टीमै रहनैपर्छ भन्ने जरुरत छैन। कुरा त त्यो तपाईँलाई क्लियर पारिसकेँ त, त्यही प्रश्न दोहोऱ्याएर तेह्राएर नसोध्नु न हौ, क्लियर पारिसकेँ त मैले। तपाईँले चाहेको अनुसार यो मान्छेले कुरा बटार्छ, कुरा चपाउँछ भनेको र तपाईँले सोच्नुभएको, तर मैले क्लियर कट कुरा भनिसकेको छु तपाईँलाई। यति कुरा भन्दै अब सकौँ न।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।